Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
5 महिना लामो एकता प्रयास असफल भएपछि अन्तत एमाले औपचारिक रूपमा विभाजनको संघारमा पुगेको छ। सरकारले पठाएको दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी भए लगत्तै नयाँ दल दर्ता गर्ने नेपाल समूहको तयारी रहेको छ। नेपाल सहित 14 सांसदलाई कारवाही गरेर संस्थापन पक्षले पनि विभाजनलाई सहजीकरण गरिदिएको छ। नेपाल समूहका नेता विरोध खतिवड़ाले एकताको अन्तिम कोसिसमा लागेको र अध्यादेश जारी हुने बेलासम्म प्रगति नभए दल दर्ताका लागि निर्वाचन आयोग जाने बताएका छन्। नयाँ दल दर्ता गर्ने प्रक्रिया सबै कागजात तयार भएका छन्। उनले भनेका छन्, एकताको सम्भावना करिब करिब सकिएको हुँदा अध्यादेश जारी हुने बित्तिकै आयोग जाने तयारी रहेको छ। नयाँ पार्टी गठनको गृह कार्यमा रहेका नेपाल पक्षका नेताहरूका अनुसार राष्ट्रपतिबाट बुधबार अध्यादेश जारी भए नयाँ दल दर्ताका लागि लगत्तै आयोग जाने तयारी भएको छ। निर्वाचन आयोगमा कायम 203 सदस्यीय केन्द्रीय कमिटी मध्येबाट करिब 60 जना सदस्यको हस्ताक्षर संकलन भएको छ। स्थायी कमिटिका एक नेताका अनुसार दल दर्ताका लागि आवश्यक पर्ने कागजात, हस्ताक्षर, नागरिकता, विधान नियमावली लगायत तयार गर्ने जिम्मा स्थायी कमिटी सदस्य बेदुराम भूषाल, केन्द्रीय सदस्य राजेन्द्र पाण्डे, विजय पौडेल, प्रेम हमाल लगायतलाई दिइएको छ। अब 20% सदस्यले पार्टी विभाजन गर्न सक्ने गरी कानुन जारी भएमा 41 सदस्यको पनि पर्याप्त हुनेछ। त्यस्तै प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका 22 सांसद नयाँ पार्टीको पक्षमा रहेका छन्। त्यसमा अझै केही थपिने नेताहरूको दावी रहेको छ। राष्ट्रिय सभामा आफ्ना 9 सांसद रहेको यो समूहको दावी रहेको छ। नेपाल समूहले यस अघि नै सबै जिल्लामा जिल्ला कमिटी, जनवर्गीय संगठनमा समानान्तर कमिटी बनाएको छ। यस अघि जिल्ला कमिटीमा नेपाल पक्षका 40 अध्यक्ष थिए, तर पछि केही नेता घटेर करिब 35 मात्रै रहेको नेताहरूको भनाइरहेको छ। सर्वोच्च अदालतले फागुन 23 मा नेकपा एकता बदर गरे लगत्तै बिउतिएको एमालेमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबीच राजनीतिक र सांगठनिक मुद्दामा विवाद रहेको छ। विवाद व्यवस्थापनका लागि भएका प्रयास असफल भएको भन्दै नेपाल समूहले अलग्गै पार्टी घोषणाको गृह कार्यमा जुटेको छ। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी र कोष्ठमा केही थप्ने टुङ्गो भइसकेको छ। Nepal communist party UML Samajwadi, Nepal communist party UML Krantikari वा नेपाल कम्युनिस्ट पार्टी समाजवादी नाम राख्ने प्रस्ताव आएको एक नेताले बताएका छन्। पार्टीको नाममा विभिन्न विकल्पमा छलफल भइरहेको छ। त्यसका लागि केही साथीहरूलाई जिम्मा दिएको छ। ती नेताले भनेका छन्, चुनाव चिन्ह ताराभित्र हँसिया, हतौडा, कलश, दियो, पुस्तक मध्ये एउटा हुन सक्छ, तर टुङ्गो भइसकेको छैन। थप विकल्पको खोजी पनि भइरहेको छ। केन्द्रीय कमिटिको पदाधिकारीमा अध्यक्ष र वरिष्ठ नेता राख्ने तय भएको छ, तर अरू पदाधिकारी राख्ने वा नराख्ने भन्ने टुङ्गो लागिसकेको छैन। अध्यक्ष र वरिष्ठ नेता बाहेक अरू पदाधिकारीका विषयमा कुनै तयारी छैन। अहिले अरू पदाधिकारी नराख्ने भन्ने पनि रहेको छ, ती नेताले जानकारी दिएका छन्। केन्द्रीय कमिटी कति सदस्यीय भन्ने टुङ्गो लागेको छैन, तर 60 देखि 90 सदस्यीय बनाउने विषयमा छलफल भइरहेको एक नेताले बताएका छन्। उता नेपाल निकट मानिएका स्थायी कमिटीको अधिकांश सदस्यले पनि विभाजनमा नजान जोड गरिरहेका छन्। स्थायी कमिटीका एक सदस्यका अनुसार भीम रावल, युवराज ग्यावली, अमृत बोहरा, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य लगायतका नेताहरूले पार्टीभित्रै रहेर संघर्ष गर्नुपर्ने उत्तम विकल्प हुने धारणा राखेका छन्। मुकुन्द न्यौपाने, बेदुराम भूषाल र रघुजी पन्तले भने ओलीसँग सहकार्यको सम्भावना सकिएको निष्कर्षसहित विकल्पमा अगाडि बढ्न सुझाव दिएका छन्। फागुन 28 को निर्णयबाटै एमाले विभाजन गरिएको थियो। हामीले त्यसलाई रोक्न निरन्तर कोसिस गर्यौं, तर हामी जसरी अगाडि बढ्यौं अर्को पक्ष ठिक उल्टो हिँड्यो। एकताको कुरा त गर्ने, तर व्यवहारमा एकतालाई बल पुग्ने खालको कुरा देखिएन। उनले भने त्यसले गर्दा नयाँ ढंगले जानुपर्ने बाध्यकारी अवस्था आइरहेको छ। बाध्यकारी कदमकै रूपमा हामी अगाडि बढ्न खोजिरहेका छौँ।
उनले केही नेताले अलग भएर जान हुँदैन भन्ने विचार राखेकाले मतभेद भएको पनि बताएका छन्। एउटा विचार जसरी आए पनि केपी ओलीकै नेतृत्वमा बसेर जाउँ भन्ने रहेको छ। उनले भने त्यहाँ बसेर विचार, सिद्धान्त, व्यवहार मिल्दैन, त्यसैले कम्युनिस्ट विचारधारालाई अलग्गै र अँगाल्ने र त्यही अनुसार पार्टी चलाउने हो भने अलग ढंगले सोच्नुपर्छ भन्ने अर्को विचार रहेको छ। स्रोतका अनुसार नेता नेपालले घनश्याम भूषाललाई नयाँ पार्टीको महासचिव बन्न प्रस्ताव गरेका छन्, तर स्वयं भूषाल भने एकताको प्रयासमा रहेका छन्। जनवर्गीय संगठनका कार्यकर्तालाई सम्बोधन गर्दै नेता नेपालले भने दिउँसो घनश्याम भूषाल आउनुभएको थियो र उहाँले एकताका निम्ति अन्तिम प्रयत्न गरौं कमरेड भन्नुभएको थियो। म अध्यक्ष कमरेडसँग कुरा गर्न चाहन्छु, तपाईले भन्नु पर्यो के के गर्ने हो भन्नुभयो। मैले उहाँलाई पठाए, नेपालले भनेका छन्। अदालतको फैसलापछि ओलीले गरेका सबै निर्णय फिर्ता लिने र अब यस्ता निर्णय नगर्ने, दोस्रो पहिला भनिएका वचन सबै पूरा गर्ने। उहाँले यी दुई विषयमा केपी कमरेड सहमत हुनुभयो भने तपाई पनि सहमत हुनुहुन्छ भनेर सोध्नुभयो। मैले हुन्छ भनेको छु। उहाँ जानुभएको थियो, तर ओलीले मसित 14 सांसदलाई कारबाही गरिसक्नु भएको छ। ओलीले नै ढोका बन्द गरेकाले नयाँ पार्टीको गठनको प्रक्रिया सुरु भएको जानकारी नेपालले दिएका छन्। बरु आगामी निर्वाचनमा ओलीसँग सहकारी हुन सक्ने उनको भनाइरहेको छ। केपी ओलीले पार्टीभित्र माधव नेपालका निम्ति ढोका बन्द भयो भनिसक्नु भएको छ। यो स्थितिबाट गुज्रिरहेको हुँदा हामी पार्टीलाई पुनर्गठन गर्नुपर्ने अवस्थामा पुगेका छौँ। अब पार्टीलाई पुनर्गठन गरिनेछ, क्रान्तिकारी पार्टीमा रूपान्तरण गरिनेछ, आन्दोलनको झण्डा बुलन्द गरिनेछ। नेपालले भनेका छन्, हामीले नयाँ पार्टी खोलिहाल्यौं र पार्टी पुनर्गठनको झण्डा बुलन्द गरिहाल्यौं भने पनि ओलीले सबै गल्ती स्वीकार गरेर पछाडि हट्नुहुन्छ भने एकताको ढोका खुला हुनेछ। अहिले भोलि 3 महिनापछि वा चुनावमा हामी सँगसँगै पनि लड्न सकौंला, सिटको तालमेल गर्न सकौंला, चुनावपछि एकताबद्ध हुन सकौंला। विभाजनमा ओली जिम्मेवार नेपाल समूहको दावी रहेको छ। एमाले वरिष्ठ नेता नेपालले पार्टी अध्यक्ष ओलीले एकताको ढोका बन्द गरेकाले विद्रोहको विकल्पमा जानु परेको बताएका छन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस गरेकै दिन मंगलबार जनवर्गीय संगठनहरूलाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले नयाँ पार्टी बनाउने घोषणा गरेका छन्। नेपालले कारवाहीबाट विचलित नहुने र आफ्नो मिसनमा अगाडि बढ्ने स्पष्ट पारेका छन्। केपी ओलीले पार्टीभित्र माधव नेपालका निम्ति ढोका बन्द भयो भनिसक्नु भएको छ। उहाँले हिजो भएका सहमति पालना गर्ने पक्षमा छैन भन्नुभएको छ। मलाई गद्दारको उपाधि दिनुभएको छ, देशद्रोही भन्नुभएको छ र अनेक आरोप लगाउनु भएको छ। उहाँ पार्टी विभाजन गर्न उद्धत हुनुहुन्छ, उनले कार्यकर्तालाई भनेका छन्। नेपालले पार्टीलाई अहिलेको अवस्थामा पुर्याउन ओलीको कार्यशैलीलाई जिम्मेवार ठहर्याएका छन्। पार्टीमा दुई दुई जना पूर्व प्रधानमन्त्री भएका नेतालाई पछ्याइयो। आफू नै सर्वेसर्वा र शक्तिशाली अनि ज्ञानगुणको महासागर भएको ठान्दै अरूलाई पुरै अपमान गर्ने गरी ओली अगाडि बढ्नुभयो। उनले भनेका छन्, फलस्वरूप पार्टीको शक्ति ऊर्जाको सरकारलाई लोकप्रिय बनाउन सकेन। केन्द्र र प्रदेश सरकार सञ्चालनमा रहेका त्रुटिको पार्टीमा कहिल्यै समीक्षा भएन। पार्टीका कमिटी सक्रिय हुन सकेनन्। पार्टीलाई यो अवस्थामा पुर्याउने काम केपी ओलीले गर्नुभएको छ। पछिल्लो पटक एकताका लागि भएका प्रयासमा ओली गम्भीर नभएको ओलीको आरोप रहेको छ। पछिल्लो अवस्थामा एकताको नयाँ प्रयास भएका छन्। हामीले इमान्दारीपूर्वक प्रयास अगाडि बढेका होलान् भन्यौ। विश्वास नहुँदा नहुँदै पनि शङ्काको लाभ दिएको हो। अगाडि सारिएका कुरा व्यवहारमा पुष्टि हुन्छ भने त्यसलाई पत्याएर जानुपर्छ, आग्रह पाल्नु हुँदैन भन्यौ। नेपालले ओलीको नियतमाथि प्रश्न उठाउँदै भनेका छन्, वार्ता टोली गठन भयो तर वार्तामा पनि नाटक मात्र भए। जे जे सहमति भए र जे जे सहमति गर्छु भनिएका थिए त्यसको पालना भएन। ओली एकलौटी ढंगले अगाडि बढ्नुभयो। तर नेपालले ओली वा अन्य कुनै शक्तिसँग सहकार्यका लागि आफ्ना शर्त पनि अगाडि सारेका छन्। हाम्रो शर्त हुनेछ सही विचारमा आधारित एकता। यसरी हामी पार्टी र आन्दोलनलाई बलियो बनाउन चाहन्छौँ। मुख्य रूपमा पार्टी र आन्दोलनमा प्रतिबद्धप्रति नयाँ उत्साह जगाउन चाहन्छौँ। हामी विचार र नीति मिल्नेसँग सहकार्य गर्नेछौँ। हामी संकीर्णताको शिकार हुने छैनौँ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल दर्ताको तयारी गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मंगलबार वरिष्ठ नेता नेपाल सहित 14 जना सांसदलाई कारबाहीको सिफारिस गरेपछि एमाले एकता संकटमा परेको छ। नेता नेपालले 1-2 दिनमै नयाँ दल दर्ताको तयारी गरेका छन्।
नयाँ दल दर्ताका लागि विधान, राजनीतिक प्रतिवेदन तथा नाम समेत तय भइसकेको स्रोतले जनाएको छ। केपी ओलीमा सुधार आउने संकेत देखिएको छैन। नयाँ दल दर्ताको तयारी भइरहेको छ। नेता कार्यकर्तालाई बेवारिसी अवस्थामा राख्न सकिँदैन, नेपाल पक्षका केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले भनेका छन्। विधान, राजनीतिक प्रतिवेदन सबै तयारी अवस्थामा रहेको छ। ओलीले पार्टीमा एकताको ढोका बन्द गरेपछि नयाँ दल दर्ता गर्नुको विकल्प नभएको नेपाल पक्षका नेताहरूको भनाइरहेको छ। पार्टी विभाजन रोक्न मंगलबार साँझ 30 जना केन्द्रीय सदस्यले आन्तरिक छलफल गरेका छन्। नेता नेपाल पनि ओली एकताका लागि तयार भए दल विभाजन गर्ने पक्षमा छैनन्, तर ओलीले पेलेर जाने संकेत गरेपछि उनी नयाँ दल दर्ताको तयारीमा लागेका छन्। ओलीले अन्याय गर्दैनन्, सबै साथीलाई न्यायपूर्ण भावनाले हेर्छन् भन्ने पार्टी विभाजन हुँदैन, तर त्यसको ग्यारेन्टी उनले दिन सक्दैनन्, नेपाललाई उद्धृत गर्दै स्रोतले बताएको छ। नेपाल पक्षका केन्द्रीय सदस्यले टंक कार्की, अरुण नेपाल, सुरेन्द्र मानन्धर, ठाकुर गैरे, रबिन कोइराला, भानुभक्त जोशी, ममता गिरी, जीवन घिमिरे, निरज आचार्य, माधव अर्याल, दीपक प्रकाश भट्ट, यज्ञराज सुनुवार, पवित्रा निरौला खरेल, राजबहादुर बुढा, जयबहादुर राई, चन्द्रबहादुर शाही, नारायण खतिवड़ा लगायत नेताहरूले पार्टीले विभाजन हुनबाट रोक्न पहल गरिरहेका छन्। पार्टी विभाजन गर्न हुन्न भन्ने हाम्रो मत रहेको छ, तर खतरा झन बढ्दै गइरहेको छ, छलफलमा सहभागी केन्द्रीय सदस्यले सुनुवारले बताएका छन्। उनीहरू राति अबेरसम्म छलफलमा जुटेका थिए। त्यस्तै भीम रावल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, अमृत बोहरा, युवराज ग्यावली, अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, भीम आचार्य, हरि राई, प्रतापलाल श्रेष्ठ, गरिमा शाह, सोमप्रसाद पाण्डे, झपट रावल पनि पार्टी विभाजन गर्नुहुन्न पक्षमा रहेका छन्। उनीहरू पार्टी विभाजन भए ओलीतिर बस्ने कि नेपालतिर लाग्ने भन्ने दोधारमा रहेका छन्। सरकारले राजनीतिक दल विभाजन गर्न सहज हुने गरी अध्यादेश सिफारिस गरेको भन्दै विष्ट, भट्टराई र भट्टले विरोध गरेका छन्। ओलीले पार्टी एकताको ढोका बन्द गरे नयाँ दल बनाउनुपर्छ भन्नेमा झलनाथ खनाल, वामदेव गौतम, मुकुन्दा न्यौपाने, बेदराम भूषाल, रघुजी पन्त, जगन्नाथ खतिवड़ा, विरोध खतिवड़ा, श्रीमाया थकाली, रामकुमारी झाँक्री, प्रकाश ज्वाला, परशुराम मेघी गुरुङ, राजेन्द्र पाण्डे, विजय पौडेल, जयन्ती राई, रामवृत्त पासवान लगायतको पंक्ति रहेको छ। वरिष्ठ नेता नेपालले मंगलबार दिउँसो अध्यक्ष ओलीले नै एकताको ढोका बन्द गरेको भन्दै अब पार्टीलाई पुनर्गठन गर्नुको विकल्प नभएको बताएका थिए। आफ्नो समूह सम्बद्ध जनवर्गीय संगठनहरूको भर्चुअल बैठकलाई सम्बोधन गर्दै नेता नेपालले आफूहरूले एकताका लागि अन्तिमसम्म प्रयास गरिरहेको पनि ओली सच्चिने सम्भावना नभएकाले नयाँ दल बनाउनुको विकल्प नभएको बताएका थिए। पार्टी उपमहासचिव घनश्याम भूषालले एकताका लागि अन्तिम पहल गर्ने भनेको र त्यसमा आफूले सहमति दिएको नेपालको भनाइरहेको थियो। नेता नेपालका अनुसार गत फागुन 28 गते अहिलेसम्म ओलीले गरेका सबै निर्णय खारेज गर्ने, नयाँ नियम नगर्ने र अहिलेसम्म भएका सहमति पालना गर्ने गरी थप सहमति गर्ने प्रयास भूषालले राखेका छन्। त्यसमा आफूले सहमति दिएको भूषाल ओलीलाई भेट्न गएको पनि नेपालले बताएका छन्। उहाँ ओलीले माधव नेपालहरूका लागि यो पार्टीको ढोका बन्द भइसक्यो भन्नुभएको छ। नेपालले भनेका छन्, मंगलबार पनि प्रकाश ज्वालालाई केन्द्रीय सदस्यबाट निकाल्नुभयो र 260 जनाको नाम निर्वाचन आयोगमा पठाउनु भएको छ। सुन्दैछु म रामकुमारी झाँक्री सहित 14 जनालाई निष्कासन गर्नुभएको छ।